हाल म मेरो 5 नम्बर वडाको चाहिँ वडा अध्यक्षमा काम गरिराखेको छु, 4 वर्ष भइसक्यो। अब चुनावीको चाहिँ हाम्रो खेल मैदानमा उत्रिँदाखेरि हामीमाथि आएको बाधा अवरोधहरू चाहिँ धेरै नै थियो। त्यसलाई पनि पार गर्दै हामीले चाहिँ अब 5 नम्बर वडाबाट चाहिँ 85 भोट मत खसाल्न सफल भएका छौँ। अरू त अब मुढाले अरूहरूले पैसाले किनेर के के गरेर अब तानी लगेको हो। यो चाहिँ एकदमै अब क्लियर मन मस्तिष्कभित्रबाट नै बुझेर आएको व्यक्तिहरूले चाहिँ हाम्रो मत खसालेको छ, त्यसमा खुसी छु म। अब आउँदो अब 84 सालमा चाहिँ हामीले अझै द्रुत गतिमा अगाडि बढ्नुपर्छ भन्ने सबै साथीभाइहरू माझमा यसरी नै जानुपर्छ भन्ने कुरा राख्दै सम्पूर्णलाई आजको लागि म बिदा हुन चाहन्छु। हस्त जय हिन्द।
अब हामीले लडाइँ लड्दै आएका हौँ र लड्दै पनि जानुपर्छ। यो हाम्रो मङ्गोलहरूको निम्तिको लडाइँ हो। जुनसुकै चिज अब टाढामा जानुपर्छ भने सर्वप्रथम त पहिलो लिस्नाको खुड्किलो हृदयमा टेक्नुपर्छ र कर्मस्वर टेकेर हामी माथि पुग्ने हो। र यो गाउँघरभित्रबाट आएको मत हो। यसलाई 2 नम्बर क्षेत्रभित्रबाट आएको मतलाई अहिले हामीले यसलाई नराम्रो भन्नु हुँदैन, किनभने हावाहुरी डरलाग्दो थियो यसपालि। किनभने 19 जनाको लडाइँ भनेको सानो लडाइँ होइन। हिजो अस्ति दुईजनाले मेला बजारमा पुछारदेखि सुरु गरेर लडाइँ भने सिरानसम्म हच्काउँथ्यो भने अहिले त 19 जनाको लडाइँ भनेको सानो लडाइँ होइन। त्यसमाथिमा के थियो त भन्दाखेरि कुनै पैसाको पनि लडाइँ थियो, कुनै मासुको पनि लडाइँ थियो, कुनै जाँडको पनि लडाइँ थियो, कुनै साथीभाइ सङ्गतको पनि लडाइँ, यी विभिन्न लडाइँ हामीले जितेर हाम्रो जति अहिले रहेको मत भनेको यो बलियो मत तपाईँहरूले सम्झिनुपर्छ। र यो मत भनेको चाहिँ साँच्चै भन्नु हो भने पहिलेको मत हो। पहिले आएको थियो हाम्रो बहुदल आउने पछाडिको मतलाई सम्झिनुपर्छ, किनभने यो दलिलो बसेको रहेछ भन्ने कुरो सम्झिनुपर्छ। र तपाईँ हामीले हिम्मत गरेरै आएका छौँ अझै पनि, र हाम्रो पछाडिको भावी सन्तानहरूले पनि हिम्मत गर्छन् र हामीले पनि हिम्मत दिनुपर्छ। र हामीले हर्ष खाने कुरा होइन यो। यो हामीले हाम्रो पुस्ता पुस्तासम्म दबेर आयो भने हामीले पुस्ता पुस्तासम्म पनि हामीले लडेर जानुपर्छ भन्दै हौसला साथ म बिदा हुन्छु। जय हिन्द।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र त्यसमा आसीन हुनुभएका विशेष सम्पूर्ण अतिथिद्वाराहरू, साथै प्रान्त, जिल्ला, नगर, वडाबाट प्रतिनिधित्व गरेर आउनुहुने अतिथिवर्ज्यूहरू, साथै यस समीक्षा मिटिङलाई सफल बनाउनका लागि पाल्नुहुने सम्पूर्ण अहिले मङ्गल मङ्गलहरूमा मेरो व्यक्तिगत तर्फ र देउमाई नगर सभा वडा सभा 8का तर्फबाट स्वीकार्नुहोस्। मङ्गलमय भरिएको न्यानो अभिवादन। जय मङ्गल। विशेष त अब के भने सबैभन्दा पहिला त भोट के हो, मतदान के हो, मतदान भन्नेको अर्थ होइन, विशेष त अध्यक्षहरूले हामीलाई त गराउनु भन्ने पनि आउँदो रहेछ। यो कुरा आफै पनि प्रष्ट हुनुपर्छ र अरूलाई पनि प्रष्ट गराउनुपर्छ। जस्तो कि भोटको क्रममा, भोट माग्दै जाने क्रममा धेरै भोटरहरूले, हाम्रै मान्छेले पनि मतदानको अर्थ नबुझेको जस्तो लाग्यो मलाई। अग्रज सिनियरसँग म पनि सँगसँगै हिँड्दै जाँदाखेरि त्यो एउटा पोइन्ट हो। अर्को पोइन्ट भनेको तपाईँको एउटा के छ भने आफ्नै परिवार आफैले आफैले पनि नबुझेको हो कि जस्तो लाग्यो मलाई। हामी मङ्गोल सङ्गठनभित्र तपाईँको 1 2 3 4 हुँदै 10 वर्ष पुग्नु एकैचोटि हामी 4-5 पनि गएर गएको छौँ कि हामी जस्तो पनि लाग्यो। किनभने मै त कन्फ्युज छु भने कसरी भोट दिने, कसरी प्रष्ट हुने। मैले अनुभव गरेको कुरा यो तपाईँको भोट अगाडि तपाईँको भोट माग्ने क्रममा हिँड्दै जाँदाखेरि सो आफैले बुझेर मतदानको अर्थ के हो, हामीले के को लागि मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै अँगाल्दै हिँड्दैछौँ त। अब भावी पिँढीको लागि, हाम्रो परिवर्तनको लागि त भन्ने र सिधा त भन्छु, तर व्यावहारिकता पनि देखाउनु पर्ने हो कि। हाम्रो तपाईँको हरेक अहिले इतिहासले नष्ट गरेको कुराहरू, हामी उत्पीडन पीडित भएको कुराहरू हामीले यथार्थ देखाउँदै पनि जाने, अनुभवी प्र्याक्टिकली पनि जाने हो कि भन्ने खालको कुराहरू मान्छे अनुभव लाग्यो। किनकि धेरै हिँड्ने क्रममा कसैले पेस नपरोस्, हाम्रो सङ्गठनै भित्र तपाईँको म श्रीमान भए मेरो श्रीमतीले पनि भोट नदिएको अवस्था बुझेँ क्या मैले। अनि म बुझ्दैछु मेरै श्रीमतीले भोट दिँदैन भने अरू मान्छेले कसरी बुझाउने हो, मेरो दाइले कसरी बुझाउने, भाइले कसरी बुझाउने, मेरो छिमेकीले कसरी बुझाउने? पहिले म सक्षम हुनु पर्यो, ताकि मेरो फ्यामिली समाज भएर चाहिँ राष्ट्रभरि बुझाउनु पर्ने हो नि त। मैले अनुभव गरेको र मैले बोलेको कसैले असर पऱ्यो भने क्षमा दिन्छु। आफै प्र्याक्टिकली रूपमा आफै सक्षम हुनुपर्छ र अरू बढी पार्टी जस्तो तपाईँको ठुलो ठुलो कुरा गरेर मिठो मिठो चिल्लो भाषण गरेर हुन्छ जस्तो लागेको छैन कि। तपाईँ हामी त चाहिँ निन्द्रामा छौँ। फाउन्डर प्रेसिडेन्टले भन्नुहुन्थ्यो गोपाल गुरुङले, हामी चाहिँ निन्द्रामै छौँ क्या। त्यो चाहिँ निन्द्रामा भएको व्यक्तित्वहरूलाई तपाईँको कसरी बुझाउने? अलिकति आफू पनि सक्षम भएर व्यवहारिकता पनि भएर देखाउने हो कि त अब भाषणकै भरमा मात्रै अब भाषणकै पछाडि परेपरे जस्तो घुम्ने भन्ने खालको मलाई महसुस लाग्यो। हुन त म पनि अब सिद्धाइ गरेको एउटा फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङको चेला हुँ। म बोल्न नजान्नु होला, विचारमा तलमाथि होला, यसमा क्षमा प्रार्थी माग्न चाहन्छु। किनभने मैले मेरो सोचमा आएको छ त्यो गएँ। हुन त मेरो घरमा देउमाई नगरपालिका आएको हो, पहिलाको तुलनामा बढेको छ, 52 मत खस्यो, सङ्घर्ष कति गर्यो, अक्सर सिनियर सरहरूलाई बोलाए बुझाउनुलाई ताकि क्रमिक रूपमा विकास भएको छ, राम्रै कुरो छ। किनभने मैले अघि नै भनिसकेँ, 1 पछि 2 भएर 10 पुगेको राम्रो, एक पछि 1 10 पुग्दाखेरि 1देखि 10सम्मको बिचको तपाईँको अङ्कहरू के के हो थाहा छैन। सो हुँदाखेरि आफै पनि अलिकति प्र्याक्टिकल रूपमा मजबुत हुनुपर्छ कि भन्ने अब हामी अब कार्यकर्ताहरू बिचमा हुनुपर्छ कि भन्ने खालको लागेको मेरो विचारमा। सो हुँदाखेरि तपाईँको के छ भने अलिकति मैले बारम्बार भन्दै आएको कुरो सकेर छैन कि हामी बिचमा पनि तपाईँको अलिक सजिलो मान्छे छ भने उसलाई अलिकति नजिक सम्झिने, अलिकति के कारण पर छ भने उहाँहरूलाई चाहिँ अलिकति उतै छोडिदिने, त्योभन्दा पनि के हो कारण खास सङ्गठनप्रति उसको बिचमा के छ, भाव नचाहेर नआएको हो कि नरुचाएको हो कि या त उसको के बाध्यता छ, त्यो बिचमा पनि हाम्रो सरकारले गरेर जानुपर्छ कि भन्दै गुणात्मक हिसाबले त अब हाम्रो भोट हारेको होइन। 1364 आएको थियो 79को निर्वाचनमा भने अहिले 50816 त आयो। तर स्थानको रूपमा चाहिँ मेरो हेराइमा स्थानको रूपमा त तपाईँको 13औँ स्थानमा थियो भने अहिले 5औँ स्थानमा आएको छ। हाम्रो जिते हो कि भन्ने लागेको मेरो विचार। अरूको पनि अब पालो दिनुपर्ने हुन्छ। मैले जानेसम्मको कुरा चाहिँ यति नै राखेँ। यति भन्दै सम्पूर्णसँग बिदा हुन चाहेँ।
मणिपाको लिम्बू जिताउँ अभियानमा चाहिँ हाम्रो यो कुनै पनि हाम्रो व्यक्तिको मुद्दा नभएर हाम्रो साझा मुद्दा भएको कारणले एमएनओलाई विजय गराउनुपर्छ भनेर हामीहरू घुम्दै डुल्दै गर्दाखेरि म पनि 8 दिनसम्म चाहिँ धेरै ठाउँको कुना कन्दराहरूसम्म डुलेको थिएँ। त्यसरी डुल्दै घुम्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँका मान्छेहरूले चाहिँ यो मङ्गोलहरू सेलाइराखेको अवस्था छ, अब चाहिँ जागेको छ है। म पनि 13 वर्षको सानो छँदाखेरि म पनि धेरै ठाउँमा यसरी गोपाल गुरुङको कार्यक्रममा घुम्न डुल्न गएको थिएँ। अब यसरी जाग्नुपर्छ, यसरी हुनुपर्छ, गोपाल गुरुङ त हाम्रो घरमा आएर बास बस्नु भएको थियो भनेर चाहिँ उहाँहरूले त्यसरी भन्दै गर्दाखेरि मलाई धेरै खुसी लाग्यो। र अब त्यसरी गर्दै गर्दाखेरि अब हामीले सङ्गठन चाहिँ अलिकति दह्रो विस्तार गर्दै जाँदाखेरि गर्नुपर्ने अवस्थामा चाहिँ के चाहिँ भन्दा हामीले यसरी जसरी प्रशिक्षण कार्यक्रमहरू, भरदैलो कार्यक्रमहरू, वडा सभा गठनहरू, नगर सभाहरू यसरी बेला बेलामा गर्दै गरियो भने चाहिँ हाम्रो अलिक सङ्गठनहरू अलिकति विस्तार भएर जान्छ। अब चुनाव आउन आँट्यो अनि त्यहाँबाट 15 दिन अगाडि चाहिँ हामीले त्यो गरियो भने चाहिँ हाम्रो जित सम्भव छैन। त्यसै कारणले यो चाहिँ निरन्तरता चाहिँ हामीहरू गइराख्नुपर्छ। जसरी अब त्यसरी जाँदै गर्दाखेरि ढिलो छिटो एक दिन न एक दिन हामी विजयमा पुग्नेछौँ। जस्तो खरायोलाई पनि कछुवाले जितेको इतिहासहरू हामीले पुस्तकमा पढेको इतिहासहरू छ। त्यसरी हामीहरू निरन्तरता चाहिँ प्रयास गर्दै जाँदाखेरि चाहिँ हामी एक दिन विजयमा पुग्छौँ। अब हामी चाहिँ कस्तो भन्दाखेरि जस्तो अहिले हामीहरूको एमएनओ भन्ने सङ्गठन चाहिँ एकदम तीव्र रूपमा हुँदैछ। जस्तो यो चाहिँ पेट्रोल जस्तो एकैचोटि ह्वात्तै बलेर निप्नुभन्दा चाहिँ कस्तो भन्दा यो बिस्तारै बुझ्दै आउँदैछन्। अब यो मट्टीतेल चाहिँ जस्तो तरिकाले जानु पऱ्यो, मट्टीतेल जल्नु गाह्रो, जलेपछि निप्न गाह्रो, त्यो तरिकाले जानु पऱ्यो। जस्तो एकचोटि 64 66 साल कति सालमा हो,
माओवादीले चाहिँ एउटा 220 सिट र 240 सिट जति सिट लिएर चाहिँ ठुलो संविधान सभामा उहाँहरूले सिट लिएर पुगे। अहिले चाहिँ के भयो भन्दाखेरि त्यो माओवादी छ कि छैन भन्ने जस्तो भयो। त्यही कारणले गर्दाखेरि अब हामी चाहिँ मट्टीतेलको रफ्तारमा चाहिँ दिनानुदिन चाहिँ गरेर त्यो तरिकाले बन्दै जानुपर्ने आवश्यकता म देख्छु। अब पार्टीको सिद्धान्त माग मुद्दा के हो यो एमएनएको भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा हृदयदेखि नै अब मलाई थाहा छ। त्यही कारणले गर्दाखेरि हामीले हाम्रो देउमाई नगरपालिका 2 पुङपुङमा चाहिँ हाम्रा सूर्य गुरुङहरू, मणिपापो साङ्मेचेज्यूहरू आएर चाहिँ हाम्रो एउटा कार्यक्रम गरेदेखि नै अब हामी चाहिँ त्यहाँदेखि निखार भएर चाहिँ यो क्षेत्रमा लागेको के हो भन्ने कुरा बुझेको थिएन। त्योभन्दा अगाडि चाहिँ हामीहरू जनमुक्ति सेनामा चाहिँ लागेर अब चाहिँ बाहुनहरूकै हामी मङ्गल माग्नुको लागि हामीहरू हिँडेको रहेछौँ, त्यो चाहिँ हामी बुझिएन रहेछ। अब पछाडि बुझ्दै जाँदाखेरि चाहिँ हामीलाई नै दबाउनुको लागि चाहिँ दरबारबाट परिचालित भएको कुराहरू हामीले त्यो पुस्तकमा पढ्न पायौँ। त्यही कारणले गर्दाखेरि अबको यात्रा चाहिँ हामीहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ हामीहरू जीव ज्यान दिएर चाहिँ हामीहरू मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन विस्तार गर्दै जाने मेरो प्रतिबद्धता छ। यस्तै यति भन्दै मेरो चाहिँ दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
गत साल 2079 सालमा देनपा 9 मा वडा सभा गठन भएपछि वडा सभाको सामान्य सदस्यको रूपमा छु। अब भोट माग्ने क्रममा अब आफ्नै गाउँ पनि मैले जितपुर पनि डुलिसकेको रहेनछु, धेरै दुःखले डुल्यौँ। उहाँलाई मैले गाडीमा बोक्ने काम गरेँ। अब केन्द्रीय स्तरका नेताहरू आउनुभएको थियो, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। यसरी भोट माग्दै जाने क्रममा हरेक गाउँ गाउँमा पुग्दाखेरि अब कतिपय ठाउँमा धेरै राम्रो प्रतिक्रियाहरू पनि पाइयो। अब अहिले क्षेत्र नम्बर 2 मा यो उपनिर्वाचन हुँदै गर्दाखेरि अघि पूर्व वक्ता दाइले पनि भन्नुभयो, पहिचानको मुद्दा बोकेर आउने मुढा चिन्हले भोट काटेकै हो र भए पनि हाम्रो देनपा 9 जितपुरमा चाहिँ सबभन्दा राम्रो, अहिलेकै राम्रो 92 भोट हामीले खसाल्न सफल भयौँ। अब सबै कुरा त उहाँले भनिसक्नुभयो। चुनावको बेला चाहिँ यस्तो पनि चाहिँदो रहेछ क्या। अब हामीसँग चाहिँ यस्तो नभएको, अरू अरू दल अरू पार्टीहरूले चाहिँ अब गाडीदेखि ओसार्दै गाउँ गाउँ गएर होइन, अब गाडीले ओसारेपछि त कसले ओसार्छ, नुनको सोझो गर्छ नि, त्यो अवस्था थिएन हामीसँग। अब म चाहिँ भर्खरै देउमै नगरपालिकाको वडा नम्बर 9 को सभाको साधारण सदस्यको रूपमा भइरहेको छु। अब उहाँले बेला बेला प्रशिक्षण मलाई दिइराख्नुहुन्छ। म यो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ दर्शन र सिद्धान्त प्रति म अति नै प्रभावित छु भन्दै मैले धेरै कुरा गरिनँ, समय पनि धेरै गइसकेको छ भन्दै जय मङ्गोल।
र पाल्नुहुने जिल्ला सभा अध्यक्षज्यूहरू, केन्द्रबाट पाल्नुहुने केन्द्रीय सदस्यज्यूहरू, नगरसभाबाट पाल्नुहुने नगर अध्यक्षज्यूहरू, साथै आज हाम्रो समुच्य कार्यक्रमलाई सभ्य र भव्य पार्नुको निमित्त अनि आफ्नो छलफलको मन्तव्य राख्नु हुनुको लागि भेला हुने दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा जय मङ्गोल। र यसपालि 2081 को वैशाख 15 गतिको हाम्रो चुनावी अभियानमा हामी पनि सकेभरसम्म हामीले गाउँघरहरू भर्दाइनो कार्यक्रमहरू हामी पनि गयौँ। त्यहाँको साथीभाइहरू दाजुभाइहरूसँग पनि हामीले धेरै कुराहरू पनि आयो। अनि कतिले अब हुन्छ भन्यो, कतिले अब अलिक दोधारमा कुरा गर्यो। अनि कसैले पनि अलिकति निर्ढुकसँगले म यसैमा छाप हो भन्ने कुराहरू अलिकति स्पष्ट नदिँदाखेरि अलिकति कति त दुःख पनि लाग्यो। यहाँ यो हाम्रो अलिकति छेउछेउमा हामी उनीहरूले त ठिकै छ। अब हाम्रो पूर्वदेखि महाकालीबाट सम्म पनि उहाँहरू नेताजीहरू आइदिनु भएको थियो। अनि मलाई चाहिँ यसपालि चाहिँ धेरै नै आशा लागेको थियो, यसपालि त पक्कै हामी पनि सेकेन्ड स्थानमा चाहिँ आउन सकिन्छ भन्ने चाहिँ मेरो पनि आशा थियो। अनि त्यसै अब बिचबिचमा अब 10 दिनकै भित्रमा अब हाम्रो त्यस्तै अब मङ्गोलको प्रतिद्वन्द्वीमा एउटा स्वतन्त्रमा अब पहिचानवादी टुक्लुक्क आइपुग्यो। अनि यसै क्रममा अब साथीहरूको म हेर्छु, अब मुढा मुढा भन्दै पहिचान पहिचान भन्दै साथीहरूको कुरा त्यहीँ खतरिरहेको छ। अनि बिचबिचमा यस्तै भेटघाट गर्दै मुढा र त्यो पहिचान भन्ने कुरो अलिकति अर्थ पनि हामीले बुझ्नु गाह्रो, बुझ्नुपर्छ। अनि हामी लाग्नु राम्रो कुरो हो। भोलि पर्सिको समयमा कुन सङ्गठनमा हामी बस्नु ठिक छ यो पनि बुझ्नु गाह्रो छ। तपाईँको यो इच्छा हो। अब एकछिनको झल्कोमा तपाईँहरू अब बौलाउनु भयो, ठिकै छ, त्यो तपाईँको इच्छा आफ्नै ठाउँमा छ, जहाँ इच्छा छ दिनु, तर सोचेर दिनु होला। हिजो अस्ति तपाईँले भोट दिएकै हो र आज विपरीत तपाईँले जाँदैछ भने ठिकै छ, मेरो कोही गुनासो छैन। कतिपय म यहाँनिर मङ्गली बजारतिर बस्छु, साथीहरूसँग भेटघाट भइबस्छ, त्यतिखेर साथीहरूसँग चाहिँ अब यो कुराहरू राख्छु, साथीहरू सबैसँग चाहिँ अब भेट गर्दाखेरि यसपालिको माहौलमा चाहिँ अलिक धेरै मान्छेहरू चाहिँ अलिकति बाउलिए जस्तो लाग्यो। अनि यता यो सिमलापतिर पनि लाग्यो, र तल 5 नम्बर हाम्रो साबिक 5 नम्बरतिर लाग्यो, डाँडा गाउँतिर गइयो, तल बारुतिर पनि त्यो साथीहरूले सम्पूर्ण सबैलाई म सम्झेँ। साथीहरूले अलिकति मनको कुराहरू त्यति साह्रो राखिएन, ठिकै छ ठिकै छ, त बुझेर जानुहोस् है, अन्धाधुन्दा हाल्नु ठिक छैन भने। अब त्यतिखेर अब अहिले साथीहरू अब कता कता गए। अनि ठाउँ ठाउँबाट मैले फोन गरेँ, तल महाबाईबाट पनि फोन गरेँ, त्यहाँबाट पनि फोन गरेँ। त्यहाँको साथीले भन्यो मङ्गोलको साथीहरूले पनि यसरी यसपालिको चाहिँ भोट चाहिँ अनि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यो सङ्गठनले मात्रै भोलि पर्सिको लागि हाम्रो भावी पिँढी सन्तानको लागि भविष्य छ, नत्र भने यो जताततै एकछिनको भुल्कोमा हामी हतारिनु हुँदैन साथीहरू, हतारिनु हुँदैन। अब त्यो खाने चिजमा लुभ्याएर उता त्यता गर्ने अब त्यस्तो खालको अदातहरू फेर्नु, सोचौँ बुझौँ भनेर साथीहरू कतिले सम्झाए पनि बुझाए पनि, तर साथीहरू त्यो कुरामा अब एकतिरको अब चारो हालिसकेको हालेको छ, सुँगुर मारिरहेछ त्यहाँनिर टोल टोलमा, अनि कहाँबाट आउँछ मिठो र गुलियो म भुलिहाल्दो रहेछ। अनि अब यसपालिको हाम्रो जो हामी जो छौँ छ पछाडि अलिकति अलिकति नबुझ्ने मान्छेहरू अब पहिले पनि त्यस्तै ढलमलमा आउने साथीहरू थियो, त्यो गयो, ठिकै छ। जो हामी यहाँको मङ्गलको लागि चाहिँ हामी शुभचिन्तक छौँ, यो भोट हाम्रो निश्चित छ, आउँछ, धेर थोर चाहिँ जति आउँछ त्यसमा हामी गुनासो गर्नु हुँदैन भनेर चाहिँ साथीहरूसँग हामी चाहिँ जो जो साथी हाम्रो यो आबद्ध छ यिनीहरूलाई चाहिँ मैले पनि मनको सान्त्वना दिन्थेँ अनि हुन्छ भन्ने कुरा पनि राखेँ। अब यो हाम्रो दर्शनलाई चाहिँ हामीले कुना कन्दरामा ठाउँ ठाउँमा हामीले चाहिँ अब बुझाउनु र सम्झाउनु धेरै गाह्रो छ। अनि कुन तरिकाले सम्झाउँदा बुझ्ने हो। अनि मेरो चाहिँ एउटा।
मङ्गोल नेसनल अर्गनाइजेसनबाट हामीले प्रभावशाली नेता बडी बाबुज्यूलाई यो क्षेत्रबाट उठाएको थियौँ। मङ्गोल दर्शनलाई फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको दर्शनलाई अगाडि बढाउँदै हामीले लिड गर्दै हाम्रो अग्रभागमा चाहिँ उहाँ